यस भिडियोमा टिकटकको म्यानेज पोस्ट सेटिङ सम्बन्धी केही जानकारी दिइएको छ। यदि तपाईँहरू पनि टिकटकको म्यानेज पोस्ट सेटिङ सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। टिकटकमा भिडियो पोस्ट गर्ने प्रोसेस अन्तर्गत तपाईहरूले कुनै कुरा बिर्सेर टिकटकमा भिडियो पोस्ट गर्नुभयो। अब तपाईहरूले कुन कुन कुरा बिर्सेर भिडियो पोस्ट गर्नुहुन्छ भने टिकटकको म्यानेज पोस्ट सेटिङ्स अन्तर्गत तपाईहरूले म्यानेज गर्न सक्नुहुन्छ। यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो टिकटक एपमा जानुपर्ने हुन्छ। जस्ट म टिकटक एपमा जान्छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो टिकटक एपमा आइसकेको छु। टिकटक एपमा आइसकेपछि म प्रोफाइलको अप्सनमा टच गरिदिन्छु। प्रोफाइलको अप्सनमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ थ्री लाइन, यसमा म टच गरिदिन्छु। थ्री लाइनमा टच गरिसकेपछि अब म यहाँ सेटिङ्स एन्ड प्राइभेसीको अप्सनमा टच गरिदिन्छु। सेटिङ्स एन्ड प्राइभेसीको अप्सनमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ म्यानेज पोस्ट सेटिङको अप्सन। जस्ट म अब यसमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि म्यानेज पोस्ट्समा टच गरिसकेपछि अब हामीहरूले कुनै पनि भिडियो टिकटकमा पोस्ट गर्यौं र भिडियो पोस्ट गर्ने जुन प्रोसेस हुन्छ त्यस प्रोसेस अन्तर्गत हामीहरूले केही सेटिङहरूलाई मिस्टेक गरेर भिडियो पोस्ट गर्यौं भने म्यानेज पोस्ट सेटिङ्सको माध्यमबाट केही सेटिङहरूलाई म्यानेज गर्न सकिन्छ। कुन कुन सेटिङलाई म्यानेज गर्न सकिन्छ त्यो तपाईहरूले यहाँ देख्नु भइरहेको छ। यिनीहरूको बारेमा केही छोटो रूपमा जानकारी दिन गइरहेको छु ताकि तपाईहरूलाई यसको बारेमा बुझ्न अझै सजिलो हुन्छ। जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ 2 नम्बरमा म्यानेज पोस्ट भिजिबिलिटी। यस सेटिङ्स अन्तर्गत तपाईहरूले कुनै पनि भिडियो टिकटकमा पोस्ट गर्नुभयो। मान्नुस् मैले यो भिडियो पोस्ट गरेको छु टिकटकमा र यो भिडियो मलाई हेर्ने मात्रै भिडियो हो, तर भिडियो पोस्ट गर्ने क्रममा एभ्रीवानमा सिलेक्ट भएर यो भिडियो पोस्ट भएको छ, जसका कारण सम्पूर्ण टिकटक प्रयोगकर्ताहरूले यो भिडियो हेर्न सक्छन्। त्यही भएर मलाई यो भिडियोलाई ओन्ली you बनाउनु छ। ओन्ली you बन्यो भने म मात्रै हेर्न सक्छु यो भिडियोलाई। जुन भिडियो ओन्ली you बनाउने हो त्यसलाई सिलेक्ट गरेर यहाँ नेक्स्टमा म टच गरिदिन्छु। नेक्स्टमा टच गरेर तपाईहरू यहाँ देख्नु भइरहेको छ ओन्ली युको अप्सन, यसमा टच गरेर म अपडेटमा टच गरिदिन्छु भने यो भिडियो म मात्रै हेर्न सक्छु, टिकटकको कुनै पनि प्रयोगकर्ताले यो भिडियो हेर्न पाउँदैनन्। त्यस्तै अर्को सेटिङ रहेको छ, अर्को सेटिङ यहाँ रहेको छ म्यानेज कमेन्ट्स पर्मिसन। यस सेटिङको माध्यमबाट तपाईहरूले आफ्नो कुनै पनि भिडियोको कमेन्टहरूलाई रोक्न सक्नुहुन्छ। जस्तै कि तपाईहरूले आफ्नो कुनै पनि भिडियोको कमेन्ट रोक्न चाहनुहुन्छ भने तपाईहरूले पहिला कुन भिडियोको तपाईहरूले कमेन्ट रोक्न चाहनुहुन्छ त्यसलाई सिलेक्ट गर्नुहोला। त्यसलाई सिलेक्ट गरिसकेपछि नेक्स्टमा टच गरेर तपाईहरूले don't allow कमेन्ट्समा टच गरेर अपडेटमा टच गरिदिनुहुन्छ भने तपाईहरूको भिडियोमा कुनै पनि टिकटक प्रयोगकर्ताले कमेन्ट गर्न सक्दैन। त्यस्तै अर्को सेटिङ रहेको छ म्यानेज पोस्ट रियुज पर्मिसन। यस सेटिङको माध्यमबाट अरू कुनै व्यक्तिले तपाईको भिडियो युज गरिरहेको छ भने यसको माध्यमबाट तपाईहरूले रोक्न सक्नुहुन्छ। तपाईहरूको कुन भिडियो अरू व्यक्तिले धेरै युज गर्नु भइरहेको छ त्यो भिडियोलाई तपाईहरूले सेलेक्ट गर्नुहोला। जस्तै कि यो भिडियो मेरो अरू व्यक्तिले धेरै युज गर्नु भइरहेको छ, त्यही भएर म यसलाई सिलेक्ट गरेर नेक्स्टमा टच गरिदिन्छु। अब म यहाँ don't allow reuse of कन्टेन्टमा टच गरेर अपडेट गरिदिएँ भने यो मेरो भिडियो अरू कुनै व्यक्तिले युज गर्न सक्दैनन्। त्यस्तै अर्को सेटिङ रहेको छ, अर्को सेटिङ रहेको छ रिसेन्टली डिलेटेडको। यस सेटिङको माध्यमबाट तपाईहरूले कुनै पनि टिकटकको भिडियो तपाईहरूले कुनै कारणवश झुकेर तपाईहरूले डिलिट गर्नुभयो भने रिसेन्टली डिलेटेडको अप्सनमा आएर तपाईहरूले त्यो भिडियोलाई तपाईहरूले रिस्टोर गर्न सक्नुहुन्छ। यसरी नै तपाईहरूले टिकटकको म्यानेज पोस्ट सेटिङलाई युज गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईँसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउन सोमबार, बुधबार, शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।